हो, धनराजलाई नसमाउनु र रविलाई मात्रै समाउनु हदसम्म चाहिँ प्रतिशोध। तर रवि चाहिँ चोखा थिए, धनराज मात्रै गलत थियो चाहिँ होइन। प्रतिशोध त्यो अर्थमा मात्रै हो। दुईटै अपराधी थिए, एउटा अपराधीलाई छोडिदियो, अर्को अपराधीलाई समायो, त्यति मात्रै फरक। गणतन्त्र र लोकतन्त्र भनिएको शब्दमा लेखिएको, अक्षरमा लेखिएको मात्रै हो। यदि त्यो व्यवहार त चरित्रमा त्यसलाई प्रकट गर्ने हो भनेदेखि, अभ्यास गर्ने हो भनेदेखि त्यस्तो चाहिँ हुनु हुँदैन। धनराज पनि यस बेला खोरमा आउनु पर्यो, लीला बल्लभ अधिकारी पनि खोरमा आउनु पर्यो। त्यसैले मैले त्यसलाई एउटा शब्दमा भन्ने गरेको छु, सरकारी अपराधीहरू। सरकारी अपराधीहरूले संरक्षण पाउँछन्। सरकारी अपराधी भएन भनेदेखि अपराधी चाहिँ अपराधी हो, त्यसले संरक्षण पाउँदैन। नेपालमा राजनीति जालझेल प्रपञ्च र स्ट्राटेजी खतरनाक हुन्छ, तपाईँहरू विचार गर्नुहोस्। यो 58 सालमा घटेको राजदरबार हत्याकाण्ड त्यो चान्चुने स्ट्राटेजी थिएन, त्यो चान्चुने कन्सपिरेसी थिएन, त्यो खतरनाक कन्सपिरेसी थियो। अहिलेसम्म भुलभुलाइमा राखेको छ नेपाली नागरिकहरू। त्यसैले सामान्य नेपाली नागरिकहरूले बुझ्दैनन्। म तपाईँहरूलाई एउटा गुइए खोलिदिन्छु। जीबी राई गिरफ्तार भयो भनेदेखि अहिले चलिरहेको, यसलाई ध्यान दिएर सुन्नुहोला, जीबी राई गिरफ्तार भयो भनेदेखि अहिले चलिरहेको रवि लामिछानेको काण्ड के होला? हो, जीबी राई गिरफ्तार किन हुँदैन? गिरफ्तार किन हुँदैनन् होइन, हामी एप्रोचमा पुगिसक्यौँ, नजिकै पुगिसक्यौँ, तुरुन्त गिरफ्तार हुँदैछन्। मैले भने होइन, तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले भन्नुभयो। किन गिरफ्तार गर्नुभयो? एप्रोचमा त पुग्नु भएको रहेछ, नजिकमा त पुग्नु भएको रहेछ। ल एकछिनको लागि छोडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीले फसाउनको लागि, अझ तपाईँहरू माओवादीलाई पनि भन्न छोडिसक्नुभयो, त्यसको पनि त्यो नाभि कहाँ कसरी जोडिएको छ म त्यो पनि व्याख्या गरिदिउँला। काङ्ग्रेस र एमाले जीबी राईलाई गिरफ्तार गरेनन्, तपाईँले किन नगरेको? तपाईँले गर्नु पर्थ्यो नि, किन नगर्नु भएको? तपाईँले नजिक पुगिसकेको, कहाँ थिए त? जनतालाई भन्नुभयो नजिक भनेको हो कहाँ, कति डिस्टेन्समा, कति किलोमिटर नजिक पुग्नु भएको थियो भन्नु भएन नि। त्यसैले रवि लामिछानेलाई अहिले खोरमा राख्नुको पनि एउटा ठुलो राजनैतिक षड्यन्त्र छ, मिलीभगतमा हो। यो कुरो 2 वर्ष पछाडि खुल्छ, हेर्नुहोला। यदि जीबी राई गिरफ्तार गर्ने हो भनेदेखि त प्रमुख अपराधी साँच्चीकै अहिले तपाईँहरूले जुन शङ्का गरिरहनु भएको छ, शङ्का गर्न नपाउने ठाउँ जीबी राईले उत्पादन गरिदिनुहुन्छ, त्यो सबै फेरिस्त बताइदिनुहुन्छ। त्यस पछाडि त रवि लामिछाने नाङ्गेझार हो नि, हो। त्यसैले नाङ्गेझार हुनबाट बचाउनको लागि जीबी राई गिरफ्तार हुँदैनन्। रवि लामिछानेलाई सिम्पेथी, एउटा सहानुभूति जनताबाट प्रकट गराइरहने र एउटा कालखण्डमा पुगिसकेपछि रवि लामिछानेलाई रिहाई गर्ने, यो एउटा षड्यन्त्रभन्दा अर्को केही पनि होइन। त्यसैले जीबी राईको गिरफ्तारी हुँदैन। हेराफेरी मार्फत यो केसलाई, यो इस्युलाई जब नेपाली नागरिकको मानस पटलबाट बाहिर लगिँदैन तबसम्म जीबी राईलाई गिरफ्तार गरिँदैन, नागरिकहरूले पैसा पाउँदैनन्। त्यसैले मैले फेरि पनि स्ट्रेसका साथ भनिदिन्छु, रवि लामिछानेको संरक्षणकै लागि होइन भनेदेखि त सडकमा च्यातेर मार्छन्। जीबी राई गिरफ्तार गरेर जीबी राईले असलियत खोलिदिने बित्तिकै उनको राजनीति त 2 मिनटमा घन्टी घर त ढल्छ, 2 मिनटमा जीबी राईले असलियत खोल्ने बित्तिकै। त्यसैले घन्टी घर बचाइराख्न र रवि लामिछानेको जीवन बचाइराख्नको लागि जीबी राईको गिरफ्तारी रविले पनि नगरेको हो, काङ्ग्रेसले पनि नगरेको हो, माओवादीले पनि नगरेको हो, एमाले पनि नगरेको। त्यस कारणले गर्दा तपाईँहरू भुल भुलाएर भ्रममा हुनुहुन्छ। रवि लामिछाने काङ्ग्रेस एमाले माओवादीभन्दा फरक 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 फरक, नाकका डाँडै भाँच्ने, नो, एउटै प्रवृत्ति हो, एउटै प्रवृत्ति हो, एउटै चरित्र हो र मालिक दाना पानी चारो खुवाउने एउटै हो। अझ बढी मात्रामा प्रचण्ड र बाबुरामलाई चारो खुवाउने मालिक जो हो, रवि लामिछाने, स्वर्णिम वाग्ले, मनिष झाहरूलाई चारो खुवाउने मालिक एउटै हो। यिनीहरूको नाभि एकै ठाउँ जोडिन्छ।
भनेको तपाईँले।
भन्न खोज्नु भएको रवि लामिछाने पनि भारतको इसाराबाट चलिरहेको छ,
भारत र पश्चिमाहरूको इसाराबाट चलिरहेको, त्यसैले नाभि जोडिन्छ भनिदिएको।
तथ्य प्रमाण के छ तपाईँको?
तथ्य प्रमाण हिजो अस्ति बाबुराम भट्टराई भेट्न जानुभयो, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, कानुन बमोजिम थुनामा रहेको मान्छेलाई सेम्पथी दिन पाइन्छ?
यहाँ जस्तो तपाईँले भनेको त्यसको साइनो बाबुराम भट्टराई भेट्न जाने बित्तिकै भारतसँग कसरी जोडिन्छ?
म हजारवटा भनिदिन्छु, नो नो नो, त्यति कुरा नगर्नु, म हजारवटा भनिदिन्छु, कनेक्सन हजारवटा भनिदिन्छु। ऊ एउटा राज्य हो, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। अझ तपाईँले बुझ्नु भएन भने राज्यबाट अहिले पनि भत्ता खाइरहनु भएको छ, राज्यको सुरक्षा गार्ड लिएर हिँडिरहनु भएको छ, अनि त्यहाँ गएर प्रतिशोध साधियो रवि लामिछानेमाथि, के भनेको थियो? तपाईँले भन्नु एउटा कुरा होला, राजनीतिक कार्यकर्ताको हैसियतले मैले भन्नु वा अन्य कुनै व्यक्तिले भन्नु एउटा कुरा होला। राज्यको भत्ता खाइरहेको पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री भइसकेको मान्छेले न्यायालयबाट कानुन बमोजिम आदेश भएर थुनामा रहेको मान्छेको सम्बन्धमा त्यो बोल्ने भनेको के हो? कुन आँटले बोले हो? यो लोकतन्त्र हो? यो गणतन्त्र हो? त्यस कारणले यो भद्रगोल तन्त्र किन स्थापित गरिरहेका छन्? त्यो अर्थमा मैले भनिदिएको।
जस्तो उहाँले अब आफूलाई माग दाबी गरेको बिगो पनि तिर्छु भन्नुभयो, यसलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? उहाँले आफै म दोषी हुँ भनेर प्रमाणित गर्नुभएको हो भन्ने पनि भाष्य छ एकातिर उहाँले त्योबाट उन्मुक्ति पाउनका लागि हो भन्ने पनि भइरहेछ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ? उहाँले लास्टमा त आफैले
हाम्रो म त बुझिसक्नु, हाम्रो कानुनमा एउटा डक्ट्रिन छ, डक्ट्रिन अफ फाइनालिटी भन्छ। त्यो भनेको अन्तिमताको सिद्धान्त हो। कुनै पनि मुद्दा मामिला सर्वोच्चसम्म पुगेर फाइनल भइसके पछाडि त्यही इस्युमा जिल्ला अदालतमा मुद्दा लाग्छ। यो बिगोको सम्बन्धमा, धरौटीको सम्बन्धमा सर्वोच्च अदालतमा फैसला भइसकेको छ। जिल्ला र पुनरावेदन तहमा मात्र होइन, सर्वोच्च अदालतले समेत रवि लामिछानेलाई थुनामै राख्नुपर्ने, तत्तत् कारणले गर्दा थुनामै राख्नुपर्ने जिल्ला र पुनरावेदनको आदेश उचित नै देखियो भनेर सदर गरिसकेको अवस्थामा फेरि त्यही बेहोरा, मैले भने डक्ट्रिन अफ फाइनालिटीको आधारमा उहाँले त्यो धारा 68 दफा 68 प्रयोग गरेर त्यसको सुविधा पाऊँ भनेर जुन माग दाबी लिनुभएको छ, त्यो अगाडि मैले भनेको डक्ट्रिन अफ फाइनालिटीको सिद्धान्त विपरीत हुन्छ। एक, र हामी हाल्दैछौँ यो कन्टेम्प अफ कोर्ट हो, अदालतको मानहानि। त्यो रवि लामिछानेको निवेदन दिनेका विरुद्ध मात्र होइन, त्यो निवेदन जसले ग्रहण गर्यो जिल्ला अदालतमा, जुन फाँटले ग्रहण गर्यो तिनका विरुद्ध समेत हामी अदालतको मानहानिमा, अदालतको कन्टेम्पमा मुद्दा हाल्दैछौँ। यो कन्टेम्प हो, अदालतले त्यो डक्ट्रिनमा बेस भएर, कानुनमा बेस भएर फाइनल भइसकेको मुद्दामा उहाँसँग एउटै मात्र बाटो के हो भन्दाखेरि फाइनल हियरिङबाट सफाइ पाउने वा नपाउने भन्दा अर्को कुनै बाटै छैन। त्यस अर्थमा अघि तपाईँले सोधेको प्रश्न, उहाँले खाएको हदसम्म त स्वीकार गरेको हो कि के हो? हो,
तपाईँको दाबी चाहिँ के हो, स्वीकार गर्यो भन्नुभयो?
स्वीकार त गरेको हो नि, त्यो त स्वीकार गरेको हो नि, त्यो स्वीकार गरेको अवस्था हो नि त। त्यसमा फेरि शब्दावली हेर्नुहोस् निवेदनको, मैले आद्योपान्त अध्ययन गरेँ निवेदन, त्यसमा के लेखिएको छ भन्दाखेरि मेरो भागमा परेको जति, के भनेको हामी मिलेर लुट्यौँ, अब मेरो भागमा सबै आएको होइन, त्यो लुटेको भागबन्डा गरियो जीवीले।
जस्तो तपाईँले अब हामी त्यसका विरुद्धमा अदालत जाँदैछौँ भन्नुभयो होइन, तर तपाईँले यतातिर यी अदालतप्रति विश्वास छैन भन्ने मान्छे पनि हो, यो संविधान नै मान्दैनौँ, अदालत नै मान्दैनौँ, यी अदालतहरूले न्याय दिँदैनन् भन्यो भने फेरि त्यही अदालतमा किन जाने तपाईँहरू?
हजुर हो, मैले एउटा अर्थमा भने तपाईँ, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया जुन छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने थुनामा परिसके पछाडि दलका झोलेहरू नियुक्ति भइसके पछाडि कहाँबाट न्याय पाइन्छ भन्नु हो। त्यो अर्थमा हामीले पनि यो कानुन बमोजिम, यो कानुनभन्दा बाहिर गएर मैले भने होइन, कानुन बमोजिम नै हामीले, ठिक छ तपाईँको प्रश्न जति भए पनि सोध्नुहोस्, कानुन बमोजिम नि संसदीय सुनवाई हुन्छ, संसदीय सुनवाईमा त्यो न्यायाधीशको विरुद्ध जो नियुक्त भयो त्यसको विरुद्ध उजुरी दिएका छन्। अब तपाईँले भनेको कुरा अनुसार तपाईँ यो दलका झोलेहरूलाई अर्थात् दलका कार्यकर्तालाई न्यायाधीश नियुक्ति गर्ने प्रणालीको विरुद्धमा हो भने यसमा अडान लिनुहोस् भनेको हो, त्यो सेन्समा भनेको मेरो कुरा होइन। म त day to day court practice गर्ने,
होइन, दलका झोलेहरू भएको अदालतमा चाहिँ तपाईँ चाहिँ किन न्याय माग्न जानु?
मैले फेरि गाडी अहिले पनि त्यस्तै छँदैछ त, त्यस्तै छ ढुङ्गा, त्यस्तै छ माटो, त्यस्तै छ वन जङ्गल, नदी त्यस्तै छ टिस्टा। त्यसैले देश सकिने भनेको एब्स्ट्र्याक्ट फर्ममा हुन्छ, त्यो भावमा हुन्छ, अदृश्य रूपमा हुन्छ। देश सकिसकेको छ, केही बाँकी छ, बचाउनुहोस्। त्यसैले सङ्गठित हुनुहोस्। जो आत्मविवेक बेच्न मान्दैन ती वर्गले सचेत हुनुपर्ने छ।
अब यहाँ मूलभूत रूपमा मैले भ्रष्टाचारको सन्दर्भ थियो, मैले त्यसलाई मेरो ज्ञानले भ्याएसम्म यो भ्रष्टाचारको सन्दर्भमा भने हामी अहिले पनि अदालतमा भ्रष्टाचारका विरुद्धमा धेरै मुद्दाहरू यिनै राजनीतिक दलहरूले गरेका भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेका छौँ। सार्वजनिक जग्गाहरू देशव्यापी रूपमा खाएको छ, यिनै राजनीतिक दलकाले नेताहरूले खाएको छ, तिनीहरूको विरुद्ध लडिरहेका छौँ। हाम्रो आम रूपमा अहिले चर्चाको विषय पनि छ सहकारी ठगी। तपाईँ हेर्नुहोस्, एकजना त ठुलै नेता जुन उप प्रधानमन्त्री र गृहमन्त्री समेत भइसक्नु भएको उहाँ कारागारमा हुनुहुन्छ। त्योदेखि बाहेक यहाँ त्यो अर्थमा यहाँ प्रतिशोध प्रतिशोध भन्ने छ। प्रतिशोध के हो भन्दाखेरि उहाँमाथि राजनीतिक प्रतिशोध हो होइन, तपाईँहरू आफै डिफाइन गर्नु। उहाँ धनराज गुरुङ जसरी सहकारी ठगीमा इन्भल्भ थियो, उहाँ त्यस्तै तरिकाले इन्भल्भ हुनु। प्रकृति फरक उहाँको कुरा हो यो, उहाँले त्यसो भन्नुभएको थियो, तपाईँले यसो भन्नुभएको छ, हामीले उजुरी पनि गरेका छौँ, ल तपाईँ अडान लिनुहोस् भने, तर उहाँले अडान लिनु भएन भने मैले त्यसलाई के भनिदिएको भने बाहिर गुलाबको फुल जनतामा देखाउने अनि सेफ्टी ट्याङ्कभित्रको मलमूत्र बेचिरहनु भएको छ उहाँहरू, बाहिर एउटा बोल्ने तर गर्नु पर्दाखेरि नगर्ने, त्यो सेन्समा मात्रै मैले भन्नु। अब ठिक छ, अब यो तथानाम छ, यहाँ अहिले कुनै एउटा पक्षबाट यसै गरी बोल्यो भने अब भरे तपाईँहरूले हेर्दा हुन्छ कमेन्टमा तल रैती भनिहाल्छ, कि काङ्ग्रेसको हुनु पर्यो, कि एमालेको, कि माओवादीको, कि घन्टीको हुनु पर्यो, त्योदेखि बाहेकको कोही बोल्यो भने यी चारजनाको विरोध गर्यो भने त्यो रैती। म यो धेरै देखेँ कि मैले रैती सामाजिक सञ्जालमा म पनि चलाउँछु। यो रैतीको अर्थ काङ्ग्रेसकालाई पनि थाहा रहनेछ, एमालेकालाई पनि थाहा रहन्छ, माओवादी र घन्टाकालाई त झन् थाहै छैन रैतीको अर्थ। लामो समयदेखि चलिरहेको कुनै पनि रीतिस्थितिलाई, रीतिलाई फलो गर्नेलाई रैती भनिन्छ। शब्दकोश हेर्न न, कमसेकम पाइन्छ अहिले त गुगलमा हेर्दा पनि हुन्छ, बोल्नुभन्दा अगाडि अध्ययन त गर दुई चार शब्द, त्यस्तो दास त हुनुहुँदैन नि। रीतिको फलोवर्सलाई रैती भनेको त्यति मात्र हो। अब प्रचण्ड कुन रीतिको फलोवर्स हुन्? इन्डो पश्चिमाको रीतिको फलोवर्स हुन्, जसले यहाँ 7000 भन्दा बढी मन्दिरहरू भत्काए र 47,000 चर्चको स्थापना गराए। अनि तिमी पोप र पास्टरको रैती हुन् कि होइनन् प्रचण्ड? बाबुराम भट्टराईले तीज आउनु हुँदैन त्यो गाली गर्थे, तीजलाई, दसैँको विरुद्धमा बोल्थे, तिहारको विरुद्धमा बोल्थे, हिजो जनैपूर्णिमाको विरुद्धमा बोल्थे र क्रिसमस धुमधामसँग मनाउँथे वा क्रिसमसको प्रशंसा गर्थे, प्रेज गर्थे। हो, ती त्यो रीतिको फलोवर्स हुन्, तिनी हुन् रैती। पश्चिमाहरूको रीतिको फलोवर्स गर्ने प्रचण्ड रैती हुन्, इन्डो पश्चिमाको रीतिको फलोवर्स गर्ने बाबुराम रैती हुन्। नेपालको राज्यकोषबाट धन खर्च गरेर 5 तारे होटलमा विदेशीहरू, क्रिस्चियन मिसनरीका मान्छेहरू ल्याएर शुक्रकिट मिश्रित होली वाइन खान बाध्य गराउने माधव नेपाल हुन् रैती। त्यसमा सहभागी प्रधानमन्त्रीको कुर्सीबाट खड्गप्रसाद ओली थिए, तिनले पनि पश्चिमा संस्कृतिको त्यो रीतिको फलोवर्स बने, त्यसैले खड्गप्रसाद ओली हुन् रैती। हामी पनि रैती हौँ, तर यो देशको संस्कार संस्कृति रीति थिति मान्ने रैती हौँ। गर्वका साथ भन्छु, नेपालको गौरव, नेपालको कालजयी इतिहास, नेपालको धर्म संस्कार संस्कृति, त्यो परम्परा र त्यो रीतिरिवाज, त्यो रीतिलाई मान्ने हामी रैती हौँ। तिमी जति भन्छौ भन र तिम्रो घैँटामा घाम लाग्यो होला, रैतीको अर्थ के रहेछ? त्यसैले तिमी कुन रैती हौ र हामी कुन रैती हौँ? हामी दुवै रैती हौँ, तिमी पनि रैती हौ, हामी पनि रैती हौँ। हामी कुन रीति मान्ने रैती हौँ र तिमी कुन रीति मान्ने रैती हौ मम भनेर आत्मसमीक्षा। अब मैले अलिकति बढी समय लिएँ। अगाडि मैले भनेको यो नयाँ नयाँ चटकेहरू काङ्ग्रेस पछाडि एमाले, एमाले पछाडि माओवादी, माओवादी पछाडि घन्टी यसरी आउँदा तिनको पृष्ठभूमि हेर्नुहोस् र एजेन्डाहरू हेर्ने गर्नुहोस्। अब प्रजातन्त्र यो आएपछि देश सुन्दर हुन्छ भनियो एक जमानामा, के के भयो म त्यतातर्फ जान्न, देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। कहाँ हो र राजाले बर्बाद गरे, देश अगाडि बढ्ने दिएनन्, विकास हामी यहाँ चरमचुलीमा पुऱ्याइहाल्छौँ। सिङ्गापुर 5 वर्षदेखि 10 वर्षमा प्रचण्डको त्यो भिडियो भाइरल छ, त्यसैले राजा फाल्नुपर्छ।
त्यो राजा फालिसके पछाडि देशको हालत हेर्नुहोस्, परिसूचाङ्कमा हेर्नुहोस्, आर्थिक परिसूचाङ्कमा बर्बाद भइसक्यो, 28 खर्ब ऋण भइसक्यो। अब त्यो जनताले थाहा पाए। अहिले के भन्न थाले अब भन्दाखेरि मैले त्यसैले दुईटा कुराहरू, एउटा नयाँ उत्पत्ति भएका राजनीतिक दलको पृष्ठभूमि र त्यसका नेताहरूको पृष्ठभूमि हेर्नुहोस्, चरित्र हेर्नुहोस्। अर्को के हेर्नुहोस् भन्दा यिनीहरूले ल्याएका नाराहरू दुनियाँमा काहीँ पनि छैन। जसरी गडेउलाको शरीरमा भुत्ला भेटिँदैन, भेटिन्छ? कहिले भेटिँदैन। नेपाली नागरिकहरूलाई विगत 80 वर्षदेखि गडेउलाको शरीरमा भुत्ला भेटिन्छ, खोज त्यो किम्ती हुन्छ भनेर लगाएका छन्, खोजेको खोजेछ। अहिले के भन्दैछन् भन्दाखेरि फेरि यो एउटा आहुति कि फाउती भन्ने एकजना त्यो चिच्चाको चिच्चाइ गर्छ, वैज्ञानिक समाजवाद। दुनियाँको कुनै पनि देशमा तिम्रो समाजवाद देखाऊ, चीनमा देखाऊ, रसियामा देखाऊ, उत्तर कोरियामा देखाऊ, क्युबामा देखाऊ, तिमीले मानेका इजम भएका बाद भएका देशहरूमा देखाऊ, कहाँ छ समाजवाद? फेरि एकपल्ट नेपाली नागरिकहरूलाई अगाडि मैले भने प्रजातन्त्र आएपछि ठिक हुन्छ, भएन, गरेनन्। होइन राजाले बर्बाद गरे त्यसैले गणतन्त्र ल्याउनुपर्छ, झन् देश बर्बाद तन्नाराम बनाए, त्यति मात्र होइन देश रहने कि नरहने स्थितिमा पुर्याए। अब जनताले थाहा पाउँछन् भनेर अर्को एउटा नयाँ फन्डा सृजना गर्दैछन्, त्यो हो समाजवाद। त्यसमा पनि वैज्ञानिक थप्छन् त्यो आहुति कि फाउती भन्नेले चाहिँ त्यो वैज्ञानिक समाजवाद भन्ने शब्दावलीबाट फेरि नेपाली जनताहरूलाई अर्को 30-40 वर्ष भ्रममा पार्ने र यसै गरी लुटिरहने प्रपञ्च र षड्यन्त्रहरू विदेशीको इसारामा नै हो यो भइरहेको छ। त्यसैले यो दुईटा कुराबाट, नयाँ उत्पत्ति भएका राजनीतिक दलको चरित्रबाट हेरेर मात्र विचार गर्नुहोस् र नयाँ नयाँ एजेन्डा जुन ठुला शब्दमा अच्छा शब्दमा बोल्दाखेरि एकदमै भाँती पुऱ्याएर तिरिमिरी झ्याइँ देखाउने तरिकाले जुन बोल्छन्, वैज्ञानिक समाजवाद के के नै रहेछ भन्छन्, त्यसलाई मैले भनिदिएको छु गडेउलाको भुत्ला हो, जुन कहिल्यै काहीँ संसारमा गडेउलाको शरीरमा भुत्ला भेटिँदैन। त्यस्तै दुनियाँमा काहीँ पनि वैज्ञानिक समाजवाद भन्ने हुँदै हुँदैन, मानव सृष्टिमा काहीँ छैन र कहिल्यै हुँदैन। त्यस्तो चिज खोज्न लगाएका छन् नेपाली नागरिकहरूलाई। त्यसैले यी चिजबाट नेपाली नागरिकहरू बच्नुपर्छ र आफ्नो धर्म, संस्कार, संस्कृति, यो देशको माटो, यो देशको पहिचान, यो देशको बहुजाति र बहुधर्म बहुसंस्कारका बीचमा एकताबद्ध सहिष्णु भएर बसेका नेपाली नागरिकहरूलाई छिन्न भिन्न दलमा इजममा जुन विभाजित गर्ने काम भएको छ, त्यसलाई अब नागरिकहरू सचेत भएर, जागरुक भएर, एकजुट भएर, एकताबद्ध भएर उठ्नुपर्छ भन्ने मैले समग्रमा निवेदन गर्दै मैले मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। खास गरी मनोज सापकोटाजीलाई मलाई आमन्त्रण गरेर मेरा धारणाहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।